हामी मानिसहरू लाखौं वर्षको इभोल्युसनद्वारा यस पृथ्वीमा बुद्धिमानको श्रेणीमा पहिलो नम्बरमा पर्छौं। बुद्धिमान त छौं नै, क्रिएटिभ र मेहनती पनि छौं। मानिसको यस्तो स्वभावले गर्दा जङ्गलको गुफादेखि अन्तरिक्षमा जाने रकेटसम्म पुग्न सफल भएका छौं। मानिसले नै खेती र शिकारबाट अहिलेको आधुनिक विज्ञान र प्रविधिसम्म पुगिसकेको छ। यति मात्र होइन, मानिसको चासो अन्तरिक्षमा पनि पुग्न थाल्यो। जब टेलिस्कोपको आविष्कार भयो तब मानिसहरू अन्तरिक्षको खोज गर्न सुरु गरे। हाम्रो सौर्य परिवारको विभिन्न रहस्य र तथ्यहरू हाम्रा सामु आए। आजको यो भिडियो हाम्रै सोलर सिस्टमको खोज र रहस्यहरूको बारेमा रहेको छ, जसमा हामी मर्क्युरीदेखि यात्रा सुरु गरेर नेप्चुनसम्म पुग्नेछौँ। त्यसैले अन्तरिक्षको सागरमा डुब्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो यात्रा सौर्य परिवारको पहिलो ग्रह मर्क्युरी अर्थात् बुध ग्रहबाट सुरु हुन्छ। बुध ग्रह पृथ्वीबाट 7.7 करोड किलोमिटर टाढा रहेको छ। यहाँ दिउँसोमा 427 डिग्री सेल्सियससम्म तापक्रम पुग्छ भने रातिमा -173 डिग्री सेल्सियससम्म पुग्छ। यसको कारण के हो भने बुधको एकदमै पातलो एटमोस्फियर अर्थात् वायुमण्डल छ, जसको कारणले गर्दा हिट ट्र्याप हुन पाउँदैन र रातिमा एकदमै चिसो हुन्छ। हालसम्म नासाले दुईवटा स्पेसक्राफ्ट मर्क्युरीमा पठाइसकेको छ, जसको नाम हुन् मरिनर 10 स्पेसक्राफ्ट र म्यासेन्जर स्पेसक्राफ्ट। जसमध्ये मरिनर 10लाई नोभेम्बर 3, 1973मा लन्च गरिएको थियो र म्यासेन्जरलाई अगस्त 3, 2004मा लन्च गरिएको थियो। जापानको स्पेस एजेन्सी ज्याक्सा र युरोपियन स्पेस एजेन्सी मिलेर बेबी कोलम्बो स्पेसक्राफ्ट अक्टोबर 20, 2018मा लन्च गरिएका थिए र डिसेम्बर 2025सम्म मर्क्युरीको अर्बिटमा पुगेर सुल्झिन नसकेका रहस्यहरूको खोज गर्नेछ। अब कुरा गरौँ हाम्रो छिमेकी ग्रह भिनस अर्थात् बुध ग्रहको बारेमा। बुध ग्रहको अचम्मको तथ्य के हो भने यसको एक दिनको समय एक वर्षको समयभन्दा पनि लामो हुने गर्दछ। यसको मतलब भिनसको रोटेसन पिरियड अर्थात् एक दिनको समय पृथ्वीको 243 दिन हुन्छ भने रिभोल्युसन पिरियड अर्थात् एक वर्षको समय पृथ्वीको मात्र 224 दिन हुने गर्दछ। यस ग्रहमा सूर्य पश्चिमबाट उदाउँछ भने पूर्वमा अस्ताउँछ, किनभने बुध ग्रह पृथ्वीको ठिक उल्टो दिशामा सूर्यको चक्कर लगाउने गर्दछ। कार्बन डाइअक्साइड तथा सल्फर डाइअक्साइड जस्ता ग्यासहरूको बाक्लो तह भएको हुँदा सौर्य परिवारको सबैभन्दा तातो ग्रह भिनसलाई नै भनिन्छ। अत्याधिक तापक्रमको कारणले गर्दा पानी बाफ बन्दछ र त्यसले कार्बन डाइअक्साइड तथा सल्फर डाइअक्साइड जस्ता ग्यासहरूसँग रियाक्सन गरेर अम्लीय वर्षा अर्थात् एसिड रेन गराउँछ। हाम्रो पृथ्वीको बारेमा हामी सबैलाई थाहा नै छ कि पानीको वर्षा हुन्छ भनेर। यसको प्रक्रिया निकै रोचक रहेको छ। सूर्यको तापक्रमले समुद्रको पानी बाफ बन्दछ र बादलमा गई चिसिन्छ। त्यो बाफ सानो सानो कणमा परिवर्तन हुन्छ र पछि तिनै कण कण मिलेर पानीको थोपा बन्दछ। पछि गएर तिनै थोपा वर्षाको रूपमा झर्ने गर्दछ। अब हामी लागौँ रातो ग्रहतर्फ अर्थात् हाम्रो अर्को छिमेकी मङ्गल ग्रहतर्फ। यदि स्पेस एक्सको मिसन सफल भयो भने हाम्रो छिमेकी मात्र होइन, हाम्रो भविष्यको घर पनि हुनेछ। यसलाई रातो ग्रहको नामले चिनिनुको कारण फलामको मात्रा धेरै हुनु हो। मङ्गल ग्रहमा 95.32% कार्बन डाइअक्साइड छ भने अक्सिजनको मात्रा मात्र 0.174% रहेको छ। यहाँ न कुनै वनस्पतिहरू छन् न त वर्षा नै हुन्छ। यस ग्रहको पोलार रिजनमा आइस क्याप त रहेको छ, तर सतहमा भने पानीको खोज जारी नै रहेको छ। अब लागौँ हाम्रो सौर्य परिवारको सबैभन्दा ठुलो ग्रह जुपिटर अर्थात् बृहस्पति ग्रहतर्फ। यो एउटा ग्यास जाइन्ट हो, मतलब यो ग्यासले बनेको एउटा ठुलो डल्लो हो। जुपिटरको म्याग्नेटिक फिल्ड अर्थको म्याग्नेटिक फिल्डभन्दा 14 गुणा स्ट्रङ रहेको छ। यस ग्रहको कुल नेचुरल स्याटेलाइट अर्थात् चन्द्रमाहरू 79वटा रहेका छन्। यसको गुरुत्वाकर्षण बल यति धेरै छ कि यसको आसपासमा आउने सबै चिजहरूलाई आफूतिर तान्छ, जसको कारणले गर्दा धेरैजसो पृथ्वीतिर आउने खतरा जस्तै एस्ट्रोइडहरूबाट हामी सुरक्षित छौँ।
फेरि हजुरले पृथ्वीमा त एस्ट्रोइडहरू आइरहेछन् भन्नुहोला। मैले धेरैजसो खतराको कुरा गरेको हो जुन चाहिँ हामीलाई थाहा नै हुँदैन, सबै खतराहरू भनेको चाहिँ होइन। यस ग्रहको पनि वरिपरि स्याटर्नको जस्तै रिङ हुन्छ, तर पातलो हुने भएकाले यसलाई देख्न गाह्रो हुन्छ। यस ग्रह अर्थात् जुपिटर ग्यास जाइन्ट भएकाले बादल पनि पृथ्वीको जस्तो पातलो नभई 50 किलोमिटर बाक्लो रहेको छ। यसलाई सूर्यको चक्कर लगाउन पृथ्वीको 12.8 वर्ष लाग्छ। एउटा अचम्मको कुरा हजुरलाई थाहा नभएको होला कि यस ग्रहमा कुनै जमिन नै छैन। हो, हजुर सही सुन्दै हुनुहुन्छ। हामी यस ग्रहमा पृथ्वीमा जस्तै टेक्न पाउने छैनौँ र गुरुत्वाकर्षण बलको कारणले गर्दा हामी यसको केन्द्रतिर आकर्षित हुनेछौँ। यो ग्रहमा मात्र होइन, बाँकी तीनवटा ग्रह स्याटर्न, नेप्च्युन र युरेनस पनि ग्यास जाइन्ट हुन्, अर्थात् यिनीहरूमा पनि टेक्नको लागि कुनै जमिन छैन। अगाडिका चार ग्रह बुध, शुक्र, पृथ्वी र मङ्गल रकी प्लानेटहरू हुन्। रकी प्लानेट मतलब जहाँ टेक्नको लागि जमिन हुन्छ। रकी प्लानेट र ग्यास प्लानेटलाई एस्ट्रोइड बेल्टले छुट्याएको छ, जुन चाहिँ मार्स र जुपिटरको बिचमा रहेको छ, जसलाई भिडियोमा देख्न सक्नुहुन्छ। अब लागौँ हाम्रो सौर्य परिवारको क्रस अर्थात् हाम्रो ब्युटिफुल स्याटर्न, जसको वरिपरिको रिङले यसलाई अरू प्लानेटभन्दा एट्र्याक्टिभ देखाएको छ। हजुरलाई थाहा हुन सक्छ कि त्यस्तो रिङ अरबौँ आइस, डस्ट तथा रकका टुक्राहरू मिलेर बनेका छन्। तर हजुरलाई यो सुन्दा अचम्म लाग्न सक्छ कि त्यस्ता टुक्राहरू कोही गुच्छाभन्दा साना छन् भने कोही घरभन्दा पनि ठुला छन्। पहिला यस ग्रह अर्थात् बृहस्पतिको 62वटा चन्द्रमा थिए भने अहिले नयाँ 20वटा चन्द्रमाको खोज गरियो, जस कारणले गर्दा अहिले टोटल स्याटर्नको 82वटा चन्द्रमा भएको छ। यसमध्ये पनि 53वटा मुन्स कन्फर्म भएको छ र नेमिङ पनि गरिएको छ भने बाँकी 29वटा मुनको डिस्कभरीको कम्प्लिट कन्फर्मेसन र अफिसियल नेमिङ हुन बाँकी छ। यसमध्ये फेमस मुन टाइटनको बारेमा हजुरलाई थाहा नै होला। टाइटन स्याटर्नको सबैभन्दा ठुलो मुन हो भने यस सोलर सिस्टमको दोस्रो ठुलो मुन हो। यदि यसले स्याटर्नलाई अर्बिट नगरेर सूर्यलाई अर्बिट गरेको भए यसलाई प्लानेटको क्याटेगोरीमा राख्न सकिन्थ्यो, किनभने यो मर्करीभन्दा पनि ठुलो छ। टाइटनको पनि पृथ्वीको जस्तै वातावरण र वायुमण्डल पनि छ, तर फरक के छ भने टाइटनमा लिक्विड हाइड्रोकार्बन जस्तै मिथेनको वर्षा हुन्छ। पृथ्वीमा के को वर्षा हुन्छ भन्ने थाहा छैन भने तल कमेन्टमा भन्नुहोला, थाहा छ भने भेरी गुड। स्याटर्न र टाइटनको बारेमा धेरै कुरा गरियो। अब रकेट तयार पार्दै हाम्रो सोलर सिस्टमको सेकेन्ड लास्ट ग्रह युरेनसतर्फ लागौँ। Did you know युरेनसलाई नेपालीमा के भन्छन्? सोचमा पर्नुभयो होला हैन? हजुरमध्ये जस जसलाई थाहा छैन इमान्दारीका साथ थाहा छैन भनेर कमेन्टमा लेख्नुहोला। हजुरमध्ये जो सरकारी स्कुलको नेपाली मिडियमको 4-5 कक्षामा पढ्नुभयो उहाँहरूलाई त थाहा नै होला। म पनि 4-5 कक्षामा नेपाली मिडियममा नै पढेको भएर थाहा भएको। वेल, सोलर सिस्टमको सेकेन्ड लास्ट ग्रह युरेनसलाई नेपालीमा अरुण भन्छन्। युरेनसलाई आफ्नो एक्सिसमा एक रोटेसन कम्प्लिट गर्न 17 घन्टा 14 मिनट लाग्छ भने आफ्नो अर्बिटमा एक रिभोल्युसन कम्प्लिट गर्न पृथ्वीको कति समय लाग्ला? यो सूर्यबाट धेरै नै टाढा भएको हुनाले अभियसली धेरै वर्ष त लागि नै हाल्छ। धेरै त धेरै, कति धेरै? यसको सही उत्तर हो 84 वर्ष। Yes, it's 84 years. युरेनसलाई आइस जाइन्ट प्लानेटको नामले पनि चिनिन्छ। यसको कारण युरेनसको कोर आइसले बनेको भएर हो। यस ग्रहको रिङ दुईवटा सेटमा विभाजन गरिएको छ, जसमध्ये भित्रको सेटमा 9वटा डार्क ग्रे कलरका रिङहरू छन् भने बाहिरी सेटमा दुईवटा रेडिस कलरका रिङहरू रहेका छन्। अब लागौँ हाम्रो सोलर सिस्टमको अन्तिम डेस्टिनेसन अर्थात् सूर्यबाट सबैभन्दा टाढा रहेको नेप्च्युन ग्रहतर्फ। नेप्च्युन र सन बीचको दूरी करिब 4.4 अरब किलोमिटर रहेको छ। युरेनसलाई नेपालीमा अरुण भने जस्तै नेप्च्युनलाई नेपालीमा वरुण भनिन्छ। यसले आफ्नो एक्सिसमा एक रोटेसन कम्प्लिट गर्न 16 घन्टा 6 मिनट लगाउँछ भने आफ्नो अर्बिटमा एक रिभोल्युसन कम्प्लिट गर्न पृथ्वीको 165 वर्ष लगाउँछ। यसको वायुमण्डल हाइड्रोजन, हिलियम र मिथेनले बनेको छ। अहिलेसम्म पत्ता लगाइएका नेप्च्युनको करिब 14 मुन छन्, जसमध्ये ट्राइटन सबैभन्दा ठुलो मुन हो। नेप्च्युन पनि एउटा आइस जाइन्ट हो भने जसको औसत तापक्रम -214 डिग्री सेल्सियस रहेको छ। अहिलेसम्म नासाको भोएजर 2 स्पेसक्राफ्टले मात्र नेप्च्युनलाई भिजिट गरेको छ। साइन्टिस्टको अनुसार यस ग्रहमा डायमन्ड अर्थात् हीराको वर्षा हुन्छ। अन्य ग्रह जस्तै युरेनसमा पनि हीराको वर्षा हुन्छ भनेर अनुमान गरिएको छ। आजको यो भिडियो यहीँ समाप्त भएको छ र हजुरले यस्तै विज्ञानसँग सम्बन्धित रोचक तथा जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नुहोला। यदि आजको यो भिडियो मन परेमा यसलाई लाइक तथा च्यानललाई सब्स्क्राइब गर्नुहोला र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि घन्टीवाला नोटिफिकेसन बेल अन गर्नुहोला भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हवस्, धन्यवाद।